हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ आज चाहिँ घाँटी दुखेर चाहिँ कनी कनी दुखे के अरे बोलिरहेको छु, तर क्यामेरामा कनी कनी बोलेको त लास्टमा त साउन्ड त लास्टै अड्किदिइरहेको रहेछ। अनि त्यही भएर चाहिँ मैले अहिले बोल्न बाध्य भएँ। हेर्नु न, अहिले पनि स्वर त मजाले खुलेको छैन होइन। अनि मेसिन ल्याएर चाहिँ मैले रुममा यत्तिकै एडजस्ट गरेर राखेको छु। वहाँनिर आउने कुराहरू गर्छु, अनि अलिअलि के अरे नआउने कुराहरू चाहिँ जे होस् अलिअलि आउने कुराहरू चाहिँ घरमा आएर म कम्प्लिट गर्छु। अनि अहिले चाहिँ रुममै एडजस्ट गरेर राखेको छु मैले चाहिँ। सानो स्पेसमा कहाँ राखौँ क्या राखौँ हुन्छ नि त, के गर्नु साथीहरू, यस्तै छ। अनि रुममै मैले चाहिँ मिलाएर हल्का फुल्का राखिदिएको छु। अनि कपडाहरू पनि जता हेऱ्यो त्यतै कपडै कपडा ग्याजाङ गुजुङ। मेरो मुसोको चाहिँ आजदेखि छुट्टी भएको छ स्कुल, एक्जाम सकिएर पनि छुट्टी भयो। अनि मैले चाहिँ नुहाइदिएर चिटिक्क पारेर चाहिँ सुतेको, उनी चाहिँ बेबी बन्न मन लाग्यो अरे। अनि बेबी बनेर चाहिँ मस्त सुतिरहेकी छिन् होइन। एक्जाम भएको बिचराहरूको बोझ टाउकोदेखि एकदमै उत्रियो नि त। आजदेखि त कति आनन्द भइरहेछ, कति शान्ति भइरहेछ। एक हप्ताको दौरान पछिको मेरो छोराको यो आजको रेस्ट टाइम। अनि मस्त पारेर मक्ख परेर बसिरहेछन्। अनि मैले चाहिँ जिस्काइराखेको छु कतिको एक्साइटेड भएको छौ भनेर। अनि क्यालेन्डर पनि लिएर आएको छु यता, तर के गर्नु साउन्ड चाहिँ मेरो छोरा र मेरो अड्केछ। अनि आज चाहिँ हनुमान जयन्ती हो, अस्ति नै हो नि त हनुमान जयन्ती त, तर मैले भोइस के अरे यो भिडियो चाहिँ आज हालेको हालेँ। आन्टीले यहाँनिर प्रसादको टिका लगाइदिइराख्नु भएको थियो, यहाँ देख्नुभयो होला टिका होइन। अनि हनुमान जयन्ती रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ टिका लगाइराखेको छु। अब म छोरासँग बाँध्दै बाँध्दै बस्छु, हेर्नु होला है साथीहरू।
म मेरो छोरीलाई चिटिक्क पारेर लुगा लगाइदिन्छु। हस् हस् अच अच। अनि कस्तो बिरामी भएको थियो क्या, घाँटी साटी सम्झी ढोकको मेजमा बेसी भयो कि क्या हो, ओभर घाँटी दुखेर ज्वरो आएर त गाह्रो भइहाल्यो। र पनि गाह्रो मान्न पाइनँ मैले, छोराको एक्जाम त्यही बेला अनि सबै काम त्यही बेला, बेबीको एक्जामको लागि भएर एक्जामको लागि भए पनि स्ट्रङ भएर उठेर पढाउनै पऱ्यो, सिकाउनै पऱ्यो, पकाउनै पऱ्यो, खुवाउनै पऱ्यो, हो कि होइन भन त। अनि आज चाहिँ हनुमान जयन्ती, अनि उहाँ आन्टीले लाएर आन्टी कटिङ सिक्ने ठाउँमा आन्टीले चाहिँ टिका लगाइदिनु भएको थियो। हनुमान जयन्ती रहेछ, थाहा थिएन। अनि लामो टिको देखिराख्नु भएको होला, भगवान्को प्रसाद भनेर लगाइदिनु भयो आन्टीले, मैले लगाइराखेको छु। अनि ए अर्को कुरा, यो मैले लगाइरहेको छु नि, यो पनि मैले आफै सिलाएको जामा, कतिको पारा आउँदैछ हेर्नु त। मैले सिलाएको जामा अनि म आफैले लगाएँ अहिले चाहिँ होइन। होइन साने, होइन, यस रियल, यस फर्स्टचोटि सिलाएको जामा। ल काम गरौँ हस् अब। आमामा हिरो खतरा, कहाँ जान आँटेको साने? ओ हिरो ल हिँड।
अर्को पल्लो
यो मान्छेलाई जतिको नक्कल त कसैलाई आउँदैन होला। जाउँ जाउँ। आमा हस् पुकुलु हाई भनिदिनु त।
हाई, अब हामी जाम भन्नु न।
ल केटाकेटीलाई चराउन जाउँ।
बाख्रा लगेर
यिनीहरू साथी साथी हिँडे, हामी साथी साथी यतै माइजू भान्जी साथी साथी नि हामी।
माइजू भान्जी को माइजू को भान्जी भनेर
आफै चिन्नु ल, को माइजू को भाइ को भान्जी, हामी आफै चिन्नु है।
बाटोमा पुगिसक्यो त्यहाँनिर।
फेरि गीत गाइदेऊ त।
गीत गाइदियो अरे।
माया मिचाउन यता हेरेर अब स्कुल जान्छु ल कहीको।
नानी अब बाबा मामु स्कुल जान्छु ल भन त।
बाबा
यता आऊ, यता आऊ,
यता आऊ।
मेरा
आनु आनु यता।
लडिछ लडिछ।
निला दैले ओए ओए मा केटाकेटी, यो दादा र दिदी कुदेर हो नि त।
अब गयो।
आमामा आर्यल सबैभन्दा ठुलो आर्यल हो, सबभन्दा लास्टमा आर्यल खेल्ने।
पहिले भाइलाई दिउँ न।
अब भाइको सानोको पालो हो, सानो मान्छेको।
ए भाइ त फेरि कहाँ अनि पिङभन्दा बाहिरै
यहाँको कोक्रो चाहिँ खोइ त सानो कोक्रो हटेर पिङ आएको मान्छे ठुलो भएको हो। खोइ यता हेर्नु न कति क्युटी भलो बजी चाहिँ कपाल सपाल बाटेर।
सिधा चुप्लाक चुप्लाक घोप्टो पर्छ भाइ।
ऊ मजा आयो मजा आयो मजा आयो मजा आयो।
अहिले आमाले
तिमीहरूको लागि त पार्कै छ अरे। अब एउटा चिप्लेटी भएदेखि त सबै के हो भन्छ बेसार कि अदुवा?
अदुवा बेसार हो, बेसार।
सेतो खालको छ त।
ठुलो मम्मीले सेतो
सेतो बेसार पनि हुँदो रहेछ नि।
बुइनीलाई देऊ न, बुइनी एकछिन।
त्यो पहेँलो बेसार।
अनि तिमीलाई।
ए, नगर न, नगर न। भान्जी, यो सेतै बेसार हो त?
होइन, त्यो पहेँलो पहेँलो खालको माइजू।
अझै यस्तो त कहिले देखेको थिइनँ। अलि ए कोट्याउँदा चाहिँ पहेँलो।
पहेँलो।
केसरी जस्तो नि। ए, भनेपछि रातो र पहेँलो बेसार फरक फरक हुँदो रहेछ। यो अर्कै बेसार रहेछ। ए, हेर्नु है साथीहरू, यस्तो बेसार। यो यस्तो छ होइन, यो चाहिँ फेरि यस्तो छ। मैले चाहिँ यस्तो मात्रै देखेको छु, यस्तो देखेको थिइनँ। लसुन ससुन पनि उखाल्नु भएछ। के भयो? पालै पालो, लु पालै पालो। है आर्यल। अँ डन सेर।
भाइ, तिमी घरको के अरे? तिमी घरको के हो?
डन हो भन्ने होइन।
घरको टाइगर हो भन्छ।
टाइगर।
अहिले भूतलाई फोन गरिदिन्छु।
हात जान्छ ओइ बहिनी।
तिम्रो कुरा भाइले।
अनि यत्तिकैमा रात पऱ्यो साथीहरू। अनि आज चाहिँ हामीले नि के बनायौँ थाहा छ? आज हामीले कटहरको बिरयानी बनाएको क्या, फर्स्ट टाइम कटहरको बिरयानी। हेर्नु त कस्तो राम्रो देखिएको छ। फर्स्ट टाइम बनाएको, खाँदा पनि मिठो थियो। अनि अहिले चाहिँ छोराको छुट्टी नि त, जहाँ जाँदा पनि म सँगै लिएर जानुपर्छ। अनि म चाहिँ कटिङ सिक्नको लागि गएको थिएँ भोलिपल्ट। अनि सानोलाई चटपटे खान मन लाग्यो अरे। घरमा बनायो भने त थोरै तिनीहरूले अब आफूलाई पनि पुग्दैन, मन थाम्न सकिँदैन होइन, यस्तो अवस्था भइरहेछ। अनि त्यही भएर छोरालाई चाहिँ आज मैले बाहिरै किनेर खुवाएँ चटपटे चाहिँ। अनि तर रहर मात्रै गरेँ, धेरै त खाएनन् र पनि जे होस् सानोलाई खान मन लागेको थियो, अलिअलि भए पनि खाए। मेरो छोराले चाहिँ गमका गम यो सबै धेरै खान्छु भनेर फेरि वहाँनिर चाहिँ आन्टीले 20 रुपियाँको चटपटे अहिले कहीँ आउँदैन होला साथीहरू, त्यहाँनिर यति धेरै दिनुहुन्छ नि, 20 रुपियाँको चटपटे यति धेरै दिनुहुन्छ, मिठो भन्दैछ सानोले पनि। 50 रुपियाँको चटपटे अरूतिर यति आउँदैन, तर 20 रुपियाँको चटपटे यहाँ यति धेरै आउँछ, यति मिठो पनि हुन्छ। स्कुलको बच्चाहरू चाहिँ प्रायः यहीँनिर आएर खाइरहेको छ नि त जहिले। अनि स्कुलको बच्चाको लागि भए पनि उहाँले धेरै दिनुहुन्छ, स्कुलको छेउमा छ। अनि एकदमै धेरै चाहिँ धेर पनि हुन्छ, मिठो पनि हुन्छ। यहाँनिर चाहिँ खाना नखाइकन गएर चटपटे खायो भने पनि 20 रुपियाँको चटपटेले चाहिँ फुल्ली अघाइन्छ। 20 रुपियाँको चटपटे चाहिँ अहिले फेरि कहीँ पनि आउँदैन, एकमात्र ठाउँ हो त्यहाँनिर चाहिँ आउँछ। त्यही भएर चाहिँ म मेरो छोरालाई त्यहीँ लगेर खुवाउँदैछु। तर छोराले चाहिँ म चाहिँ नखानु पऱ्यो भनेको त छोराले त आधी नै उबारिदिए, आधी भन्दा पनि बेसी। अनि खाना त लास्टमा त मैले मात्रै पो खाएँ।
2 hours later.
सानो अहिले एउटा होइन, सडाएपछि मात्रै खानुपर्छ। साथीहरू, हामी चाहिँ खेतमा आएको। अनि हेर्नु न, आज मकै हेर्न आएको अरे। सानो यत्रो यत्रो छ बिचरा, भर्खर सानो हुँदैछ, नखोल। अँ, सुगाले देख्यो भनेदेखि फेरि सुरु गर्छ। यत्रो यत्रो हुँदै रहेछ मकै, हेर्न आएको के। अनि हेर्नु न, यत्रा यत्रा घोगा छन् नि त सानो सानो, र पनि मनको सन्तोक कोट्याएर हेरिहालेको। र माथिदेखि हुने बेलामा यस्तो हुन्छ। हेर्नु यहाँ, यो के हो सानो? यहाँ आएर ये क्या है? कहाँ फल रहा है? यहाँ उँधो चाहिँ कहीँ लागेको छैन फेरि, हेर न, उँधो चाहिँ कहीँ घोगा लागेको छैन। यहाँ के हो यस्तो? अरे शिव, यसले बिर्सेछ है। यस्तो पनि हुन्छ? हुने बेला हो कि हो नहुने बेला? कहीँ छैन, यहाँ हेर्नु न। नगर न, कस्तो हुँदो रहेछ पछि हेर्नुपर्छ। यहाँनिर कहीँ घोगा लागेको छैन यी टुप्पामा। हुने बेला हो कि नहुने बेलाले छुएपछि यस्तो हुन्छ भने यस्तो पारा। बेबी, बेबी, प्लिज, आर्यन, नकोट्याउ। छैन नि त अहिले, कलिलै छ नि त। अब 4-5 दिन, एक हप्ता पछाडि चाहिँ लगभग यो पुरै फाइनल हुन्छ सानो। त्यस पछाडि तिमीले कति खान्छौ मकै, सुगासँग सापट्टि मागिदिन्छु म। सुगा, चराहरूसँग, किराहरूसँग सापट्टि माग्दै खुवाउँछु म मेरो छोरालाई। सापट्टि भनेको अलिकति मेरो छोरालाई पनि खान द्याऊ न हो, बुढाबुढी हो भन्दै। अनि सुगाहरूले पनि त खानु पऱ्यो नि त हो सानो। यो छैन के छैन त अहिले। अहिले छोराले कोट्याएको देख्यो भने बिचरा सबै घोगै बाँच्छ। कोट्याउनै सकिँदैन, यो घोगा मात्रै। ठिक्क नानु, अहिले लाग्ने बेला भएको छैन। अब एक हप्ता पछाडि चाहिँ लगभग हुन्छ। यत्तिकै मात्रै भयो भने नि मेरो छोरालाई मैले खोजेर अरूतिर यसो किनेर खोजेर त्यति साह्रो खुवाउनु पर्दैन होइन। आऊ। पैनीमा पानी लाग्दै रहेछ उँधोतिर। अहिले त यो पानी पनि ठ्याक्क पर्न छोड्यो, लास्ट गर्मी भइरहेछ नि त। अनि बेलुकाखेरि आएको हामी चाहिँ, दिउँसो त गर्मीले आउन सकिँदैन। अनि त्यही भएर बेलुकाखेरि आएको, मकै बारीको भिजिट गराइदिउँ न त छोरालाई भनेर। यस्तै छ है साथीहरू, हाम्रोतिर चाहिँ मकै हेर्नु होला। सानो आऊ,